काइँली काइँली आ लाउँछ माया जात विधि लाउँछ, गैरा गरे काइँलीको याद आउँछ, गैरा गरे काइँलीको याद आउँछ। अब मैले हजुरहरूलाई डबल कन्सोनेन्ट साउन्डहरू सिकाउन गइरहेको छु है। गैरा गरे काइँलीलाई मात्रै सम्झेर भएन, यता खेमसरलाई नि सम्झन पर्यो, अल्फाबेट पनि सम्झनु पर्यो है त। डबल कन्सोनेन्ट साउन्डहरू मैले आज सिकाउन गइरहेको छु, डबल व्यञ्जनहरू है, याद गर्नु होला। अब यहाँ डबल कन्सोनेन्ट साउन्डहरूमा क त प स च, क भन्दा हजुरले क भन्नु, क त प स च। यो समा चाहिँ मोटो स देखाएको चाहिँ यो चाहिँ अलिकति अलि स जस्तो गर्छ भनेर मात्रै है, पातलो लेखे पनि केही फरक पर्दैन। क त प स च, फेरि भन्नु है, क त प स च। यिनीहरू कुनबाट बनिएको छ भन्दाखेरि हामीले पढ्यौँ नि पहिला, हामीले के पढ्यौँ भन्दाखेरि जस्तो हामीले यसलाई क र ग भनेर पढ्यौँ नि, यसैबाट डबल आएपछि क हो, खास चाहिँ डबल क हो, तर लेख्दाखेरि यसरी सिङ्गल लेख्दा सजिलो हुन्छ। यो चाहिँ द भनेर हामीले पढ्यौँ नि, यही दबाट यो बनेको है। त्यसै गरेर यो ब भनेर पढ्यौँ नि, यही बबाट यो चाहिँ प भएको। त्यसै गरेर यो स भनेर पढ्यौँ, यही सबाट यो चाहिँ मोटो स जस्तो देखिएको हो। त्यसै गरेर यो जबाट चाहिँ च भयो, हेर्नु है, क त प स च। अब यसलाई अक्षर बनाउने है त, कसरी बनाउने भन्ने कुरा म देखाउँछु। जस्तो हजुरलाई तादा भनेर लेख्नु पर्यो है, तादा भनेर लेख्नु पर्यो नि, पहिला ता गराउने है त, अथवा ता मात्रै गराउनु न, पहिला ता नै सिक्नुहोस्। ता गराउँदाखेरि नेपाली भाषामा के हुन्छ भन्दा त प्लस आ हुन्छ है, त प्लस आ ता, ए त प्लस आ ता भयो। कोरियनमा पनि त्यही गर्ने, त कहाँ छ, यहाँ छ, त प्लस आ त सिकिसक्नु भएको छ, यसरी आ यहाँ लैजाने, तमा आ यो अन्डा हट्छ, हेर्नुहोस् है त, यो कन्सोनेन्टसँग भवेल आउँदा यो हट्छ, गराउँदाखेरि के त यो तलाई लिएर गएर अन्डा बाठामा राखिदिने, यो भयो यो ता, तमा ता। त्यसै गरेर अर्को गरौँ हामीले, पा गरौँ है त, अथवा पो गरौँ। पो गराउनु पर्यो भने के हुन्छ नेपाली भाषा, प प्लस ओ हुन्छ है, प प्लस ओ पो। अब प कहाँ छ, यहाँ छ, हेर्नुहोस् त, प यस्तो डबल ब जस्तो प प्लस ओ। अब कन्सोनेन्टसँग भवेल आयो भने अन्डा हट्छ, यो भयो उल्टो टी जस्तो। अब यो पलाई लिएर गएर अन्डा बाठामा राखिदिने, माथि पमा हो पो। यसरी बनाउँदाखेरि त प्लस आ ता, प प्लस ओ पो, यसरी डबल कन्सोनेन्ट साउन्ड क त प स च, क त प स च। बाई।